सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुते स्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। आज हामी आठौं मन्त्रमा प्रवेश गर्न आइरहेका छौँ। अभावरूपं तमसीह हे मनो अभावरूपं त्वमसीह हे मनो निरीक्षमाणेन हि युक्तितो स्थिता। निरीक्षमाणेन हि युक्तितो स्थिता। सतो ह्यनासादसतोऽप्यजन्मतो सतो ह्यनासादसतोऽप्यजन्मतो द्वयं च चेतस्तव नास्ति तेष्यते। द्वयं च चेतस्तव नास्ति तेष्यते।
हामीले पूर्व प्रसङ्गमा चर्चा गरेका थियौँ कि म नित्य स्वरूप हुँ, ममा अनित्यता भन्ने वस्तु केही पनि छैन। अनि विकारसँग योग हुँदा हुँदै पनि अनित्यता, जो अनित्यता हो पाउनुपर्ने हो, तर म अविकारी भएको हुनाले ममा कुनै विकार छैन। म सदा सर्वदा प्रकाश स्वरूप नै हुँ, अद्वय स्वरूप हुँ। त्यसैले यो सबै यदि दृश्य पदार्थहरू छन् यो सब असत हुन्। सद्वस्तु एउटा मात्रै छ, त्यो सद्वस्तु भनेको आत्मा हो, ब्रह्म हो, त्यही सत म हुँ भन्ने विषयमा हामीले हिजोको प्रसङ्गमा चर्चा गरेका थियौँ। आज बताइन्छ त्यही मनसँग फेरि यहाँ कुरा गरिन्छ, छलफल गरिन्छ कि हे मन, अभाव रूपम तमसी हे मन हो, हे मन तेरो रूप कस्तो छ भनेर भन्दाखेरि तेरो रूप अभाव रूप छ। साधन अवस्थामा मनलाई बताउँदाखेरि संकल्प विकल्पात्मक मनः, मन भनेको संकल्प र विकल्प गर्नेवाला हो भनेर हामीले धेरै चर्चा गरेर आएका थियौँ। अब साधन अवस्थाबाट साध्य अवस्थामा उक्लेपछि, पुगेपछि, साध्य अवस्थामा स्थित भएपछि मनलाई अनित्य वस्तुमा जान नदिएर शान्तपूर्वक बस्दाखेरि, होसपूर्वक बस्दाखेरि उसलाई ब्रह्मानन्दको प्राप्त हुने, जहाँ मन रहँदैन अब शान्त मनमा ब्रह्मको आनन्दको अनुभव हुन्छ। अनुभव हुने त्यही शान्त मनमा हो। त्यतिखेर मन मन रहँदैन, मन ब्रह्ममय हुन्छ, एकाकार हुन्छ, एउटै हुन्छ। नदीको पानी समुद्रमा मिलेपछि सम्पूर्ण नदीका पानीहरू समुद्र भए झैँ मन पनि शान्त वृत्ति, शान्त हुने बित्तिकै ब्रह्ममा एकाकार हुन्छ, ब्रह्म स्वरूपै हुन्छ, ब्रह्ममय हुन्छ। अब मन रहँदैन। त्यसैले मन छैन, त्यो साध्य अवस्थामा मन छैन, ब्रह्म भयो, अब मन खोजे नि पाइँदैन मनलाई। त्यस कारणले हे मन अभाव रूपम तमसी हे मनो, हे मन तेरो त अभाव रूप छ। ब्रह्म ज्ञान कालमा ज्ञान भइसकेपछि मन खोजेर पनि पाइँदैन, कहीँ गएर पाइनेवाला छैन। त्यस कारणले अभाव, मनको अभाव, अभाव रूप छ। त्यसैले युक्तिपूर्वक विचार गरेको खण्डमा मनको अस्तित्व जो हो, मन हुनुपर्ने जो कुरा हो, अस्तित्व सिद्ध नै हुँदैन। निरीक्षमाणे युक्तिपूर्वक विचार गर्यो भने नै युक्ति त स्थित, अब फेला पर्नेवाला छैन। यो ब्रह्मज्ञान कालमा मन खोजेर कहाँ पाइन्छ र कहाँ छ र? सुसुप्तिमा जस्तो लीन भएको पनि छैन, होसमै छ। जाग्रतको जस्तो विषय चिन्तन गरेका पनि छैन, स्वप्नको जस्तो विषय चिन्तन गरेका पनि छैन, शान्त छ, मन भन्ने वस्तु छैन। सङ्कल्प विकल्प भएको भए मन हुन्थ्यो, सङ्कल्प विकल्प नभएपछि मन छैन। त्यस कारणले मन के हो? अभाव रूप हो। त्यसैले हे मन, तेरो त अभाव रूप हो, तँलाई कसरी सत भनेर मान्ने हामीले? सत होइनस् त। यदि सत भन्ने हो भने सत वस्तुको त कहिले पनि नाश हुँदैन, सत वस्तुको नाश कहिले पनि हुँदैन। गीतामा यही कुरो भगवानले बताउनु भयो, ना सतो विद्यते भावो ना भावो विद्यते सतः। यदि ब्रह्म सत वस्तु हो र उसको अभाव कहिले पनि हुँदैन, त्यस्तै मन पनि त्यस्तै हो कि त भन्दाखेरि मन अभाव वस्तु हो, फेला पर्नेवाला छैन। अभावको जन्म हुँदैन, असत वस्तुको जन्म हुँदैन, उत्पत्ति नै हुँदैन, असत वस्तुको उत्पत्ति नै हुँदैन। त्यसैले यो उत्पत्ति र नाश जो भइरहेको छ यो मनमा भइरहेको हुनाले उत्पत्ति पनि नाश पनि, त्यस कारणले यो के हो? अभाव रूप हो, भाव रूप होइन यो। यसको पारमार्थिक सत्ता छैन यसको। त्यसैले त तेरो चाहिँ अभाव रूपै मान्यो भने ठिक हुन्छ, त छैनस् भनेर अहिलेदेखि नै मान्यो भनेदेखि त नभएकै ठहर्छस्, दुनियाँलाई शान्त हुन्छस्, मन छैन। चञ्चल वृत्ति रोक्नको लागि साधना अवस्था अनि ब्राह्मी स्थितिमा रहनको लागि शान्त अवस्था मनको राख्नुपर्छ। मनको शान्ति अवस्थामा नै ब्रह्मानन्दको बोध हुन्छ, अघि पछि हुँदैन। यसरी यहाँ बताइन्छ कि जसको प्रज्ञा स्थिर रहेको छ, जो नित्य निरन्तर आत्मानन्दको अनुभव गर्दछ, अनुभव गर्ने भन्ने बित्तिकै मन आउँछ है, जसले आत्मानन्दको अनुभव गर्दछ र प्रपञ्चलाई बिर्सिरहन्छ प्राय, किनकि मन शान्त अवस्थामा जाने बित्तिकै मन मन रहँदैन, ऊ ब्रह्म हुन्छ। ऊ ब्रह्म हुने बित्तिकै आनन्दलाई स्वतः प्राप्त गरिहाल्यो, आत्मानन्दको निरन्तर उसलाई आनन्द भइरहेको हुन्छ। यता आत्मानन्दको अनुभव हुने बित्तिकै यता प्रपञ्चको प्राय विस्मृत भइसकेको हुन्छ। यस्य स्थिता भवेत् प्रज्ञा यस्यानन्दो निरन्तरः प्रपञ्चो विस्मृत प्रायः सजीवन मुक्त इष्यते। त्यसलाई जीवन मुक्ति भनेर भनिन्छ। छलफल हामीले गरिरहेका छौँ मनसँग। हे मन, त त अभाव रूप होस् नि, भाव रूप होइनस् नि। त भइदिएको भए ज्ञान कालमा ज्ञान भइसकेपछि देखा त कहाँ छस् त बता त भनेर त्यो मनलाई भन्यो भने मनले केही गर्न सक्दैन, मनै हुँदैन, उसको उपस्थिति नै हुँदैन। स्वरूपको बोधमा, ज्ञान स्वरूपमा मन भन्ने वस्तु हुँदैन, ब्रह्ममय भएको हुन्छ। अन्यथा ग्रहण पनि त्यतिखेर छैन मन नभएपछि। होसमा बसेका हुनाले अग्रहण पनि छैन। अखण्ड आनन्द, आत्माको अखण्ड आनन्दको रसमा चुर्लुम्म डुबेर आनन्दमय भएर बसिरहेको हुन्छ। उसको आनन्द निरन्तर चलिरहेको हुन्छ। उसको द्वैत प्रपञ्चसँग कुनै सम्बन्ध छैन। ऊ ब्रह्मानन्दलाई प्राप्त गरेर मग्न भएर बसिरहेको छ। छुट्टै अस्तित्व छैन उसको। आफ्नै स्वरूपमा, आफ्नै स्वरूपको आनन्दमा, निजानन्दमा, स्वरूपानन्दमा, आत्मानन्दमा मग्न भएर आत्मस्वरूपै भएर ब्रह्मस्वरूपै भएर बसेको हुन्छ। अब ब्रह्मभन्दा भिन्न खोजे पनि पाइँदैन। अब यो अवस्थामा प्रपञ्चो विस्मृत प्रायः, प्रपञ्चलाई उसको विस्मृति हुन्छ। प्रपञ्च सम्झिरहँदैन उसले, ब्रह्म सम्झिन्छ। प्रपञ्च देखेर ब्रह्म सम्झिन्छ। कस्तो मजाको कुरा हेर्नु न, प्रपञ्च देखेर ब्रह्म सम्झिन्छ। किनकि अस्ति भाँति प्रियमा त ब्रह्मै त छ सबै भएर, होइन र? प्रपञ्चभित्र अस्ति भाँति प्रिय जो छ त्यो त ब्रह्मै होइन त। देख्छ प्रपञ्च, सम्झिन्छ ब्रह्म। क्या मजा लाग्यो हेर्नु त। मरुभूमिमा देख्छ पानी, गयो भने पानीको अभावको निश्चय छ, पानीको अभावको निश्चय छ।
त्यस्तै यहाँ पनि देख्छ प्रपञ्च, देख्दा देख्दै के छ, ब्रह्मको भान हुन्छ, अस्ति भाति प्रिय रूप ब्रह्मको हो। त्यही व्यक्ति नै के हो, जीवनमुक्त हो। आफूलाई ज्ञान पनि भएको छ, संसार मिथ्या हो भन्ने पनि ज्ञान भएको छ। सङ्कल्प विकल्प गर्ने मन शान्त भएर बस्यो भने ब्रह्मानन्द प्राप्त हुन्छ भनेर जाने पनि छ। यस्य स्थिता भवेत प्रज्ञाको अर्थ यो हो। अनि आनन्द स्वरूपमा स्थित पनि भएको छ। यस्यानन्दो निरन्तर, निरन्तर आनन्दमा चुर्लुम्म डुबेर आनन्दमय भएर बसिरहेको छ, अन्यथा ग्रहण छैन। प्रपञ्चो विस्मृत प्रायः, सारा प्रपञ्चको विस्मृति भएको छ, बिर्सेको छ, सम्झिया छैन। नसम्झिया हुनाले द्वैत छैन, भेद छैन, दृश्य छैन। त्यसैलाई के भन्छ, सजीवन मुक्त इष्यते, त्यसैलाई जीवन मुक्त भनिन्छ। तपाई हामीले यो अवस्थामा बसेका छौँ कि छैन? यस्यानन्दो निरन्तर, निरन्तर आनन्दको अनुभव भएको छ कि छैन? मनलाई शान्त बनाउने गरेको छ कि छैन? कि मन चलाइराख्ने गरेको छ? मनले जे सम्झ्यो त्यसैको पछि लाग्ने रह। मनको पछि लाग्नु हुँदैन। गुरुले के भन्नुहुन्थ्यो भने मन भनेको बौला साँडे हो रे। गुरुले भनेको शब्द, यो बौला साँडे हो, यसको पुच्छर पक्रेर नदी पार गर्न खोज्यो भने कुन चाहिँ भड्कामा हाल्छ यसले थाहा छैन। साँडे त्यसमा नै बौलाएको, कता लान्छ कता लान्छ। अब नदी पार त चर्छु भनेर गयो भने त्यो नदी पारी जान्छ त साँडे, जानेवाला छैन, ऊ आफै डराउँछ। कुन चाहिँ भड्कामा हाल्छ थाहा छैन। मन त्यही हो भनेर गुरुले यसरी भन्नुहुन्थ्यो। त्यसैले मनको पछि लाग्ने होइन। मनलाई नियन्त्रण गर्नको लागि परमात्माले हामीलाई बुद्धि दिनुभएको छ, नियन्त्रण गर्न सक्छौँ हामी। शास्त्रमा यो पनि भनेको छ कि मन चाहिँ, इन्द्रियहरू चाहिँ घोडा हुन्, घोडा भएपछि लगाम लगाएको हुन्छ, मन चाहिँ लगाम हो। त्यो लगाम, घोडाको लगाम कसले समातेर चलाउँछ नि? त्यो मनरूपी लगामलाई कसले चलाउँछ भन्दाखेरि त्यो सारथी चाहिँ नि, सारथीले घोडाको लगाम समात्छ, सारथी हो। ड्राइभर, रथको ड्राइभर त सारथी हो। सारथी चलाउँछ, सारथी के भने बुद्धि, बुद्धि दिएर पठाउनु भएको छ परमात्माले। त्यो बुद्धिरूपी सारथीले मनरूपी लगामलाई खिचेर इन्द्रियरूपी घोडाहरूलाई कुन बाटोमा लाउनु पर्ने हो त्यतैतिर लैजान सक्छ। यसैले प्रपञ्चलाई सम्झिरहने होइन, आफ्नो स्वरूपमा स्थित भइसकेपछि केही नसम्झने, चुप लाएर बस्ने हो। एकछिन ब्रह्मको ज्ञान हुन्जेललाई, ब्रह्मको अनुभव हुन्जेललाई तपाईँलाई अपरोक्ष अनुभव चाहिएको छ नि त। ब्रह्म आनन्द स्वरूप भनियो, त्यो आनन्द भनेको कस्तो हो भनेर तपाईँलाई अनुभवमा आउनु पर्यो। त्यो अनुभव गर्नको लागि मात्रै हो, फेरि सधैँभरि गर्नु पर्यो पनि छैन। पछि त संसार देखे पनि हुन्छ, खाए पनि हुन्छ, लाए पनि हुन्छ, जहाँ गए पनि हुन्छ, जे गरे पनि हुन्छ, जता गए पनि ब्रह्मै ब्रह्म, छताछुल्ल रूपमा ब्रह्मै ब्रह्म केही पनि हुँदैन। तर तपाईँलाई अनुभव हुन्जेल त चाहियो, मनलाई रोक्नै पर्यो, मनलाई शान्त बनाउनै पर्यो। त्यही शान्त मनमा नै ब्रह्मको अखण्ड आनन्द स्वरूपको बोध हुन्छ। त्यतिखेर उसको प्रपञ्चलाई उसले बिर्सिरहेको हुन्छ। प्रपञ्चो विस्मृत प्राय सजीवन मुक्त इष्यते, त्यसैलाई जीवन मुक्त भनेर भनिन्छ। रोक्या मन कहाँ पुग्यो? जीवनमुक्त अवस्थामा बाँचिरहेछ, खाइरहेछ, लाइरहेछ, सारा व्यवहार चलिरहेछ, मुक्त पनि भइरहेछ, त्यो अवस्थामा पुग्छ। ल हेर्नु त कति माथि पुगिँदो रहेछ एउटा मनलाई रोक्दाखेरि। यसैले वृत्ति त्यो शान्त अवस्थामा मनलाई रोकेर शान्त भएको अवस्थामा वृत्ति, मनको वृत्ति लीन भएको हुन्छ।
निदाएको छैन। अघि पछि चाहिँ सुसुप्तिमा मन अविद्यामा गएर लीन भएको हुन्छ। अब अहिले चाहिँ साधना गरिरहेको बेलामा चाहिँ उसले के गर्छ, होसमै बहिरहेको हुन्छ, तर मन उसको लीन भएको हुन्छ, काहीँ उसको अविद्यामा लीन भएको छैन, चुप्प लाएर बसिरहेको छ, वृत्तिको लीन भयो, वृत्ति लीन भयो, वृत्ति छैन, केही वृत्ति केही चलाएको छैन, मन चलेको छैन। नचलेपछि द्वैत आउने भएन, अन्यथा ग्रहण आउने भएन, होसमा बसिया हुनाले अग्रहण आउने भएन। अग्रहण भनेको आत्मालाई नजान्नु, अग्रहण आउने भएन। अन्यथा ग्रहण भनेको विषय आउनु, शान्त भएको हुनाले सङ्कल्प विकल्प नहुँदाखेरि अन्यथा ग्रहण आएन, संसार आएन, द्वैत आएन। होसमा बसिया हुनाले आत्माको अग्रहण छैन, त्यहाँ ग्रहण भइरहेछ, होसमै छ। यसरी अग्रहण र अन्यथा ग्रहणबाट ऊ टाढा भयो। अब टाढा भयो, उसमा अन्यथा ग्रहण छैन, अग्रहण छैन। जसको वृत्ति लीन भएर पनि, वृत्ति लीन भयो, वृत्ति चलेको छैन, वृत्ति लीन भएर पनि जो जागा रहन्छ, जागा हुँदैन त, होसमै त छ नि, होसमा भएको हुनाले जागा भइरहेको हुन्छ। त होसमा बसिरहेछ, वृत्ति चलेको छैन, वृत्ति लीन भएर पनि जो जागा रहन्छ अथवा जागृत, जागाको अर्थ के हो? जागृत धर्मदेखि रहित छ। जागरका आफ्नै धर्महरू छन् यहाँ। यो सारा व्यवहारलाई देख्दा देखि स्वप्नवत भन्न ठान्दछ उसले, स्वप्नवत देखिरहेको छ, स्वप्नवत छ, स्वप्नवत ठानेको छ। र जसको बोध सर्वथा वासनादेखि रहित छ, बोध भइरहेको स्वरूप होसमा बसिया हुनाले स्वरूपको बोध भइरहेछ, वासना बिल्कुलै छैन, कुनै विषयको वासना छैन, वासना रहित छ, स्वरूपको बोध छ, प्रपञ्च सम्झेको छैन, अन्यथा ग्रहण छैन, होसमा छ, निदाएको छैन, आत्मा अनि आफू होसमा बसिया हुनाले आत्माको ग्रहण भइरहेको छ, वृत्ति लीन भएको छ तर जागा छ। योभन्दा अगाडि वृत्ति लीन भएको बेलामा सुसुप्तिमा हुन्थ्यो, जुन बेला होस हुँदैन थियो हामीलाई, जुन बेला होस हुँदैन थियो सुसुप्तिमा वृत्ति लीन त भएको छ तर होस छैन। अहिले पुरुषार्थपूर्वक हामी लागिरहेका हुनाले वृत्ति लीन भएको छ अथवा चलेको छैन तर जागा छ, निधाएको होइन, जागा छ, होसमा छ। हो, यो अवस्थामा वृत्ति रहित भएको जो अवस्था छ त्यसैलाई जीवनमुक्त भनिन्छ। अब यहाँ कुरा छ होसको। वृत्ति लीन भन्ने कुरो त मान्छे मूर्छा पर्यो भने नि मनको वृत्ति लीन हुन्छ, चित्तको वृत्ति लीन हुन्छ, मन चल्दैन मूर्छा अवस्थामा। अनि सुसुप्ति अवस्थामा गयो भने पनि मन लीन हुन्छ। मन लीन हुँदैमा ब्रह्मज्ञान हुने होइन, मन लीन भएर होसमा हुनु पर्यो, त्यति कुरा हो। त्यो भनेको जाग्रतमा र पुरुषार्थपूर्वक मात्रै हुन्छ, अन्यथा हुँदैन। जो व्यक्तिले चित्तका वृत्तिहरूलाई तपाईँको यो धेरै यो चाहिँ तपाईँ बिहान सबेरै उठ्ने बित्तिकै गर्न थाल्नुभयो भने तुरुन्त यसलाई प्राप्त गर्न सकिन्छ। दिउँसो भएपछि मन धेरै विषयतिर गइसकेको हुन्छ, वासना बटुलिसकेको हुन्छ। त्यसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न अलिकति केही समय मात्रै सकिन्छ, 5-7 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड सकिन्छ, 1 मिनट सकिएला, धेरै बेर बस्नेवाला छैन। बिहान सबेरै भयो भने उठ्ने बित्तिकै बिउजिने बित्तिकै तपाईँ बिउजिनु भयो, मोबाइलमा घन्टी राखेको छ अथवा केही राखेको छ, तपाईँ बिउजिनु भयो, झल्यास बिउजिनु भयो। बिउजिने बित्तिकै तपाईँ यताउति नलाग्नुहोस्, बाथरुमतिर पनि नजानुहोस्, उठेर जाए उठेर बस्छु अनिखेरि गर्छु भन्नु पनि परेन। यहाँ सुती सुती नै चुप्प लाएर होसपूर्वक बस्नु त। सुसुप्तिबाट आएको मन छ भने भर्खर सुसुप्ति भएर बिउजेको छ भने उसको मन धेरै बेरसम्म रोकिन्छ, किनकि सुसुप्तिभरि रोकिया छ नि त। मन लीन भएको हुनाले मन रोकिया चलाएन। सुसुप्तिबाट भर्खर बिउजेको अवस्था छ भने धेरै बेरसम्म तपाईँ समाधिमा पुग्नुहुन्छ बिहान सबेरै। यदि स्वप्नबाट आएको छ भने चाहिँ सपनामा त मन चलिरहेको थियो, सपनामा मन चलेरै सपना देखायो हो नि त। त्यतिखेर चाहिँ फेरि मन द्वैतमा जान खोज्छ, त्यसलाई अलि बढी परिश्रम गर्नुपर्छ, अलि बढी परिश्रम गर्नुपर्छ। कुन अवस्थामा छ? तपाईँले मनलाई ठेगाना लगाउँछु भनेर बिहान सबेरै उठ्ने बित्तिकै शान्तपूर्वक बस्न थाल्नुभयो र मन चल्यो भने तपाईँ भर्खर म सपनाबाट उठेको रहेछु, मनको चलन क्रिया बाँकी नै रहेछ, यसलाई अलि परिश्रम गर्नुपर्छ भने बुझ्नुहुन्छ। होइन, सुसुप्तिबाट आउनुभएको बिउजिनु भएको छ भनेदेखि तपाईँ म शान्त भएर बस्छु भन्ने बित्तिकै ठ्याक्कै शान्त हुनुहुन्छ। कति बेरसम्म चुप्प लाग्छ भने केही चिताउँदैन, केही खोजी गर्दैन। यसले उठेर बाहिर निस्केर अथवा चाहिँ नि तल ओर्लेर बाथरुम साथरुम जाने आदि के के गर्नुपर्छ त्यो गर्नु त लाग्यो भने मन भागिसकेको हुन्छ, बिउजिने बित्तिकै गर्नुपर्छ। त्यो चिन्तन गर्नलाई नुहाई धुवाई गर्नु पर्दैन, मुख सुख धोइरहनु पनि पर्दैन, दाँत माझ्नु पनि पर्दैन। यो त गीतामा पनि भन्नुभएको छ भगवान्ले। त्यो शान्तिपूर्वक त्यहाँ त्यतिखेर आनन्दको अनुभव त्यतिखेर तुरुन्तै फेला पर्छ, तुरुन्तै। यसैले त्यो शान्तपूर्वक रहेको जो मन हो त्यो ब्राह्मी स्थिति हो, ब्रह्मानन्दको अनुभव हो, जागा भइरहेको छ, जाग्रतका धर्मबाट रहित छ। जाग्रतका धर्म भने चाहिँ मनले इन्द्रियलाई अनि इन्द्रियहरू गएर विषयमा जाने अनि विषयको ज्ञानहरू इन्द्रियमा आउने, मनमा आउने, यो चाहिँ कुरो हो जाग्रतको धर्म। त्यतिखेर यी सबै भइसकेका हुँदैनन्, जाग्रत धर्मदेखि रहित छ। मन छ, बिउजिने बित्तिकै मन भइगयो नि, मन छ, तर कस्तो मन छ है? शान्त मन छ। शान्त हुने बित्तिकै आत्मानन्दको अनुभव तपाईँलाई स्वतः प्राप्त हुन्छ, कसैले दिनु पर्दैन, त्यहाँ आफै प्राप्त हुन्छ। यसैले वृत्ति लीन भएर पनि जो व्यक्ति जागा रहिरहन्छ भने अथवा जाग्रतका धर्महरूले यसलाई छोएको छैन, विषयतिर गएको छैन, विषय वासनाहरू पनि आएको छैन भने त्यो व्यक्तिलाई के भन्छ? आफ्नो स्वरूपको बोध भइरहेको हुनाले वासना रहित जो बोध हो, बोधमा स्थित भएको, जागा भएको जो व्यक्ति हो त्यही जीवनमुक्त हो। मनलाई रोक्दाखेरि बिहान सबेरै उठ्ने बित्तिकै मनलाई अन्त नचलाउँदा, रोक त रोकिरहेकै हुन्छ, अन्त नचलाउँदा भन्नुहोस्, मनलाई रोकिराख्नु नै पर्दैन, मन स्वतः रोकिएको हुन्छ। त्यो सुसुप्तिबाट आएको मन त तुरुन्त रोकिन्छ, रोकिरहेकै त्यो रोकि पनि रहन्छ। त्यो रोकिएको अवस्थामा ब्रह्मको आनन्द हुन्छ, आनन्दको अनुभव हुन्छ। ब्रह्म शास्त्रले ब्रह्म आनन्द स्वरूप भएर बताएको छ। कस्तो आनन्द भन्छ? यस्तो आनन्द हुँदो रहेछ, वस्तु केही पनि पाएको छैन, केही वस्तु जानेको छैन, केही छैन, तर आनन्द पनि भइरहेको छ, भइरहन्छ। यसैले जो व्यक्ति संसारको वासना, जसको संसारको वासना बिल्कुलै छैन, संसार वासनादेखि शान्त भएको छ, वासना उठेकै छैन मनमा, यो बिहान सबेरकै अवस्था हो यो, जहाँ वासनाहरू मनमा उठेका छैनन्, उसमा कलाहरू पनि छन्, नहुने होइन, एकपछि अर्को बढ्दै जाने घट्दै जाने आदि कलाहरू पनि भइरहन्छन्। त्यो कलावान भएर पनि कलाहीन छ, चल्ने बढ्ने घट्ने अवस्था केही छैन, शान्त बसेको छ। अथवा बाहिरबाट हेर्दाखेरि, बाहिरी दृष्टिकोणले हेर्दाखेरि व्यवहारिक दृष्टिमा भन्ने हो भने बाहिर देख्दा विकारवान, विकारी जस्तो लाग्दछ तापनि ऊ निर्विकार स्वरूपमा रहेको हुन्छ। बाहिर देख्दा विकारी जस्तो लाग्छ, उसमा विकार छ, ऊ विकारवान हो भन्ने जस्तो लाग्छ, तर ऊ निर्विकार स्वरूपमा बसेको हुन्छ, किनकि आफ्नो स्वरूपको अनुभवमा विकार छैन, निर्विकार स्वरूपमा स्थित भएको हुन्छ। त्यस्तो व्यक्ति जोमा चित्त छ, मन छ, चित्त भएर पनि निश्चिन्त छ, चिताएको छैन। निश्चिन्तको अर्थ चिताएको छैन, चित्त भएर पनि चिताएको छैन, निश्चिन्त भएर बसिरहेको छ। चित्त भएपछि त चल्न पर्ने हो, जाग्रत भई चलेकै हो, चित्त पनि छ चलेकै छ, सपनाभरि पनि चित्त पनि छ चलेकै छ। तर यहाँ चाहिँ चित्त भएर पनि चित्त चलेकै छैन, उसैलाई भनिन्छ जीवनमुक्त। यो पुरुषार्थ अखण्ड आनन्द प्राप्त भइरहन्छ, कसैले रोक्न सक्दैन त्यो आनन्दलाई। यो आज अलिकति धेरै सक्नु भएन भने पनि आज धेरै प्रयास गर्दा गर्दा 1 मिनट मात्रै गर्नु न त, 1 मिनट धेरै बेर सक्नु भएन अरे बिहान उठ्ने बित्तिकै चित्तलाई शान्त पार्न मात्र 1 मिनट, अरू धेरै सक्नु भएन ल भइहाल्यो, 1 मिनट मात्र नचिताइकन होसमा बस्नु न, धेरै समय त होइन। आज 1 मिनट गर्नु हो भने भोलि अर्को 1 मिनट बढाउनुहोस्, 2 मिनट भयो, पर्सि अर्को 1 मिनट बढाउनुहोस्, 3 मिनट भयो। एक महिनामा कति भयो? 30 मिनट भयो, आधी घन्टा भयो। 2 महिनामा 1 घन्टा भयो। 2 महिनामा 1 घन्टासम्म ब्रह्मानन्दको स्थितिमा बस्न सक्ने त्यो क्षमता आउँछ दिनको 1 मिनटको दरले। तर हामीले प्रयास गरेका छैनौँ, सुनेका छौँ, बाहिरको कुरो जानेका छौँ, ब्राह्मी स्थितिमा बस्ने अभ्यास चाहिँ गरेकै छैनौँ। कसै कसैले गर्नुभयो होला, उहाँहरूलाई भने होइन, होइन भने गरेकै छैन। मन बिहान उठ्ने चलिहाल्छ, किनकि नियन्त्रण गर्ने प्रयास छैन, पुरुषार्थ छैन। यहाँ हामीले गरे पुरुषार्थ नगरी मन रोकिँदैन। मन विषयमा जानु उसको स्वभाव हो, पानी तलतिर बग्नु पानीको स्वभाव हो। आगो भएपछि त्यसमा उष्णता तातोपना र प्रकाश हुनु स्वभाव हो। मन भएपछि विषयमा जानु उसको स्वभाव। मन उठ्ने बित्तिकै मन छ विषयमा गइहाल्छ, त रोक्नु पर्यो नि त। तलतिर बग्ने पानीलाई माथितिर लानु परेको छ, माथि चोटा माथि लगेर कौसिया लगेर ट्याङ्कीमा राख्यो भने पो अनि यहाँ सबै धाराहरूमा आउँछ पानी, होइन र? त्यो लाउनलाई के बाहिर धारा आएको पानी खोलो खोलो माथि जान्छ त जाँदैन। पुरुषार्थ गर्नु पर्यो। पानी जमाउने हो कि तलको ट्याङ्की राखेर रिजर्भोयर बनाउने हो कि त्यहाँदेखि मोटर राखेर माथि तल तानेर माथि पुर्याउने हो कि, यो पुरुषार्थ त गर्नु पर्यो नि। त्यो पुरुषार्थ गर्यो भने माथि पानी जान्छ जाँदैन? गए गइहाल्छ, स्वतः आउने सबै धारामा आइहाल्छ। हो, यहाँ पनि पुरुषार्थ गर्यो भने त्यो मन रोकिन्छ। सबभन्दा सजिलो बिहानको सबेरै। त्यसैले शास्त्रहरूले ब्रह्म मुहुर्तमा उठ, ब्रह्म मुहुर्तमा उठ, ब्रह्म मुहुर्तमा मन शान्त भएको हुन्छ। ब्रह्म मुहुर्तमा मन विषयतिर गइसकेको हुँदैन। अरू योग साधनाहरू दुनियाँभरि अरू गरुन्जेल पूजा पाठ आदि गरुन्जेललाई स्नान पनि गर्नु पर्यो, शौच पनि हुनु पर्यो, लुगा पनि फेर्नु पर्यो, दिशा पिसाब सब गरेर ठक्क भएर चाहिँ बल्ल पूजा कोठामा गएर भगवानको पूजा गर्न पाइयो। तर त्यो ब्राह्मी स्थितिमा बस्नको लागि केही पनि गर्नु पर्दैन, मुख पनि धुनु पर्दैन, उठ्नै पर्दैन, ओछ्यानबाट उठ्नै पर्दैन। उठ्यो भने मन हिँड्छ, तपाईँभन्दा पहिला मन हिँड्छ। त्यस कारणले बिउजिने बित्तिकै तपाईँ चिन्तन गर्न थालिहाल्नुहोस्। चिन्तन गर्नुको अर्थ केही पनि नचिताउनु त हो, अरू के हो र? केही पनि नचिताइकन होस भइरहेकै बिउज्या हुनाले होसमै छ, केही गर्नै परेन, बस नचिताइदेऊ।
बाहिरको कुनै पनि वस्तु नचिन्दा चुप लाएर बस्ने त हो। तपाईँलाई चुप लाएर बस्नु भने त्यति पनि नसकिन्छ त। धेरै काम गर्न ल्याए पो यस्तो काम गर्नु पर्यो, दुःख भयो, यहाँ जानु पर्यो, यस्तो उस्तो, पैसा खर्च भयो, यस्तो यस्तो त केही पनि छैन। तपाईँ चुप लाएर बस्नु भने त हो नि, अरू के भनेको छ र? हो, यसरी बस्दाखेरि ब्रह्मानन्दको अनुभव हुन्छ। 2 महिनामा 1 घन्टा भयो, तपाईँलाई 1 घन्टा भए त पुग्यो नि त। तपाईँको 1 घन्टा तपाईँले गर्नु सक्नुभयो भने 24 घन्टा त्यसले तानेर ल्याउँछ आफै। 24 घन्टामा 6 घन्टा, 7 घन्टा, 8 घन्टा सुत्या बेला केही गर्नु परेन, 18 घन्टा हो, 6 1 घन्टा गयो भने त्यो सबैलाई लिएर आउँछ यसले। केही त्योभन्दा बढी गर्नु पनि पर्दैन, केही समय मात्रै गर्ने हो त्यो पनि। 1 घन्टा चुप लाएर बस्न त गाह्रो छ नि त, भन्न सजिलो छ, 1 घन्टा मन नचलाइकन बस्नु त गाह्रो छ नि, भन्न सजिलो छ। तपाईँले 10 मिनट मात्रै गर्नुभयो भने पनि पुग्छ। ब्रह्मानन्दको अनुभव चाहिँ तपाईँलाई हुनु पर्यो। 1 घन्टासम्म तपाईँलाई रोक्न खोजेको होइन, 10 मिनट चाहिँ गर्नु नि त, 2 महिनामा 10 मिनट गर्नु नि त भयो त, त्यति त गर्नु होला नि त। तपाईँलाई आफ्नो स्वरूपको बोधका लागि हो। त्यति भएपछि ब्रह्मानन्दको जब तपाईँलाई अनुभव हुन्छ, तपाईँ ब्राह्मी स्थितिमा रहनुहुन्छ, तपाईँका वासनाहरू विषयतिरको रहँदैनन्, त्यतिखेर वासना क्षय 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 हुँदै जान्छन्, ब्राह्मी स्थिति बढ्दै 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 जान्छ। अब तपाईँको मन विषयतिर जाँदैन, लैजाँदाखेरि पनि जाँदैन, विषय चिन्तन गर्छु भनेर लाग्दा पनि जाँदैन। त्यसैले शास्त्रले के बतायो भन्दाखेरि प्रपञ्चो विस्मृत प्राय भनेर बतायो। प्राय प्रपञ्च विस्मृत भइरहेकै हुन्छ। कसै कसैको के बानी हुन्छ भने तपाईँ कुनै एउटा तीर्थयात्रामा जानुभयो, यता घरतिरको कुरो ठ्यापै आउँदैन। तपाईँ यहाँ घर छ, परिवार छन्, अरू पनि के के होलान्, दुनियाँभरि के के होलान्। कोही मान्छे सम्झिरहन्छ, कोही मान्छेलाई ठ्याक्कै आउँदैन, यतातिरको आउँदै आउँदैन, फेरि सम्झिनु त्यसलाई प्रयास गर्नुपर्छ। ए तपाईँको घरमा के भयो, फोन आएको आएन, कसैले सुनाइदिनुपर्छ, बल्ल के हुन्छ, मन यतातिर लाग्छ र बल्ल सम्झिन्छ। होइन भने प्रपञ्च विस्मृत प्राय, प्राय यो प्रपञ्चतिर उसले बिर्सिरहेकै हुन्छ। तीर्थयात्रा जाँदा बाहिर जाँदाखेरि तपाईँले कतिले अनुभव गर्नुभएको होला यो कुरो। सबैलाई यो हुँदैन। कोही कोही बाहिर गए तापनि घरमा के भयो होला, छोराले के गर्यो होला, बुहारीले के गरिने होला, नाति नातिनीले के गर्यो होला, सारा कुरा मनमा आइरहन्छ। गएको छ तीर्थ, मन जम्मै घर आउँछ। त्यस्तो हुन्छ कसैको, किनकि अभ्यास नभएको हुनाले यस्तो हुन्छ। यतातिर बढी अभ्यास छ, उताको अभ्यास छैन, त्यस कारणले यस्तो भएको हो। त्यसैले जसको संसारको वासना शान्त भएको छ, वासना शान्त मुख्य कुरो मोक्ष हुनको लागि वासना शान्त हुनुपर्छ। वासना शान्त हुनको लागि मनलाई नै रोक्नुपर्ने अरू उपाय छैन केही। जसको वासना संसारप्रतिको, प्रपञ्चप्रतिको, दृश्यप्रतिको, द्वैतप्रतिको वासना शान्त भएको छ, उसमा कला छैन, बढ्ने घट्ने क्रम उसमा केही पनि छैन, सधैँभरि आफ्नै निर्विकार स्वरूपमा रहेको हुन्छ। ऊ जीवनमुक्तमा पुगेको हुन्छ, ऊ सत स्वरूपमा पुगेको हुन्छ। त्यो मन असतबाट सतमा पुगेको हुन्छ। मन असत रूपबाट सतमा गएको हुन्छ। असतोमा सद्गमय। असततिर लागेको जो मन हो, आत्माको सत्ता पाएर आफू क्रियाशील बनेर असत जड प्रपञ्च मिथ्या प्रपञ्चतिर लाग्ने जो मन हो, ऊ आफू पनि असतै भएको हुन्छ। अभाव रूप हुँदाखेरि पनि विषय चिन्तन गरेको कारणले गर्दाखेरि उसको छ भन्ने भान भइरहेको हुन्छ। त्यो असततिर लागेको र असतै भएको जो मन हो, त्यस्तो मनलाई ब्रह्ममा लगेर एकाकार गर्ने बित्तिकै के हुन्छ, त्यो सत हुन्छ। अब असत्वमा सद्गमय, असतबाट हे परमात्मा हाम्रो यो मनलाई असतबाट सततिर लगिदिनुहोस्। तमसोमा ज्योतिर्गमय, तम भनेको अज्ञान रूपी अन्धकार, तम भनेको अन्धकार। कस्तो अन्धकार? रातिको अन्धकार भनेको कि त्यो पनि तम हो, तर यहाँ अज्ञान रूपी अन्धकार। अज्ञान रूपी अन्धकारमा रुमलिएको तपाई हाम्रो मनलाई त्यहाँबाट हटाएर ब्रह्माकार वृत्ति बनाएर ब्रह्म प्रकाशमा लगेर झोसेर, ब्रह्म प्रकाशमा लगेर झोसेर अनि ऊ पनि सँगसँगै ब्रह्म जस्तै प्रकाशवान बन्न सक्ने सामर्थ्य उसमा छ। ब्रह्मै हुन्छ, अर्को हुँदैन, हुन्छ। त्यसबाट फेरि एकबाट अर्को, अर्कोबाट अर्को ब्रह्म भइरहन्छ, घटी हुँदैन। एउटा मैनबत्ती छ, त्यसबाट अर्को मैनबत्ती सल्काएर लग्यो भने यसमा जति प्रकाश छ, जत्रो बलिरहेको अर्कोमा त्यत्रै बल्छ, बल्दैन त, त्यत्रै बल्छ। अनि त्यत्रै बल्छ, ए यो पहिलो मैनबत्तीमा घट्छ कि घट्दैन नि? पटक्कै घट्दैन। पहिलो मैनबत्तीमा अलिकति पनि प्रकाश घट्दैन, तर त्यत्रै प्रकाश अर्कोले लैजान्छ। त्यस्ता हजारौँ मैनबत्ती सल्काएर लैजाओस्, तर यो पहिलोमा पटक्कै घटेको हुँदैन। अरू हजारौँ बल्दै बल्दै त्यत्रै प्रकाश बढ्दै बढ्दै जान्छ। ज्ञान पनि त्यस्तै हो। तपाईमा भएको जो ज्ञान हो, स्वरूपको ज्ञान तपाईलाई बाँड्यो भने ममा घट्दैन, तपाईमा बढ्छ। तपाईमा भएको ज्ञान अर्कोलाई बाँड्नुभयो भने तपाईको ज्ञान घट्दै, उसलाई दिएपछि घट्छ कि होइन? घट्दैन। व्यये कृते वर्धत एव नित्यम, बढ्दै जान्छ। जति दियो, जति बाँड्यो, जति खर्च गर्यो त्यति बढ्दै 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 जान्छ। उसलाई त खारिन्छ, खारिन्छ, बढी खारिन्छ झन्। यसैले अभाव रूप हो यो मनको। त्यो ब्राह्मी स्थितिमा, त्यो मनको शान्त अवस्थामा जुन बेला ब्रह्मको अखण्ड आनन्दको अनुभव भएको हुन्छ, त्यतिखेर मन खोजेर पाइन्छ कि पाइँदैन भन्नुहोस् त? पाइन्छ? पाइँदैन। नपाएपछि अभाव रूप हो कि होइन? मनको अभाव रूप हो कि होइन? यही भने हो अभाव रूपम तमसी हे मनो, हे मन, तेरो रूप त अभाव रूप हो नि त। तेरो रूप त अभाव हो, त नभएको होइन, हो व्यवहार छ, साधना अवस्थामा मात्रै हो, व्यवहारिक सत्तामा मात्रै हो। पारमार्थिक सत्तामा जब आत्मामा स्थित हुन्छस्, आत्मामा गएर त्यो ब्रह्मानन्दको अनुभव गर्न थाल्दछस्, त ब्रह्ममय हुन्छस्। ब्रह्म भइसकेपछि तेरो अस्तित्व नै छैन, तँलाई खोजेर पनि पाइँदैन। त्यस कारणले अभाव रूप हो तेरो, भएको होइन त। अनि यही मनको कारणले गर्दाखेरि भेद ज्ञान भइरहेछ, भेद दृष्टि भइरहेछ। द्वैत भेद भनेको दुईटा तिनटा धेरै बनाउने काम मनको हो, भेद दृष्टि भइरहेको छ। यो भेद दृष्टिको कारणले गर्दाखेरि मायाको उत्पत्ति भइरहेछ। अब कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् त। मायाको उत्पत्ति हुन्छ। मायाको उत्पत्ति भनेपछि माया भनेपछि त्यसले पनि बवन्डर मचाउन थालिहाल्छ। अब संसार बनाउने, त्यसलाई बिगार्ने, राम्रो बनाउने, नराम्रो बनाउने, अथवा चाहिँ नबनाउने, अथवा धेरै बनाउने भएभरको काम उसैले गर्छ। त्यो गर्ने काम के त भन्दाखेरि द्वैत देखेपछि, भेद देखेपछि भेद ज्ञानबाट मायाको उत्पत्ति हुन्छ। मन चलेपछि भेद ज्ञान हुन्छ, भेद दर्शन हुन्छ। भेद दर्शन हुने बित्तिकै माया उत्पत्ति हुन्छ। माया उत्पत्ति भएपछि संसार भएभरको सबै उत्पत्ति एकैपटक हुन्छ। वेदान्त सिद्धान्त चाहिँ यो हो। अब हामीलाई सारा यो द्वैत प्रपञ्चलाई हामीले नाश गर्नु परेको छ। यो नाश गर्नको लागि काहीँ केही गर्न, यसै यही सिस्टम, जुन सिस्टमबाट यो संसार देखा पर्यो, उत्पत्ति भएको थाहा भयो, त्यही अनुसारले उल्टो ल्याइदियो भनेदेखि आफै यो स्वतः नष्ट भएर जान्छ। मायाद्वारा भएको रहेछ भन्ने बुझ्यो। माया कहाँबाट उत्पन्न खोज्नु पर्यो। माया कहाँबाट उत्पन्न भयो? भेद दर्शन भएपछि अनि माया उत्पन्न भएको रहेछ। यो भेद दृश्यद्वारा नै माया उत्पन्न हुँदो रहेछ। मायाको उपादान कारण भनेको के हो? भेद दृष्टि। भेद दृष्टि हट्यो भने, मर्यो भने, नाश भयो भने माया उत्पन्न नै हुन्न। उपादान नष्ट भएपछि कार्य उत्पन्न हुँदैन। अब भेद दृष्टिको पनि त उपादान कारण छ नि।
भेद दृष्टिको उपादान कारण चाहिँ नि मन हो। मन नाश भयो भने भेद दृष्टि हुँदैन, भेद दृष्टि नै हुँदैन। मन नाश भयो भने भेद दृष्टि हुँदैन, किनकि भेद दृष्टिको उपादान कारण मन हो। उपादान कारण मन नै नष्ट भएपछि भेद दृष्टि हुँदैन। भेद दृष्टि नभएपछि यसको कार्य माया पनि हुँदैन। यो मनमा रहेछ नि त सबै कुरा। अब यो मनका दुईटा वृत्ति बारम्बार बताइरहेको छु, चञ्चल वृत्ति र शान्त वृत्ति। चञ्चल वृत्ति तपाई हाम्रो शरीर चलाउनका लागि, प्रारब्ध भोग्नका लागि। मनको चञ्चल वृत्ति भोग भोग्नका लागि हो। प्रारब्ध लिएर आएका छ शरीरले, त्यो शरीरलाई भोग भोग्नको लागि मनको चञ्चल वृत्ति चाहियो। मन नचलिकन केही पनि काम हुँदैन। मन चल्नुपर्छ, नत्र इन्द्रियले काम गर्दै थाहा पाउँदैन। उसले थाहा पाउनु त मन हो नि त, होइन त? उसले काम गर्ने उसले अर्डर दिनुपर्छ, अन्त त हुँदैन। उसले गर्दा नत्र इन्द्रियले मात्रै काम गर्यो भनेदेखि बिग्रिन्छ। मन एकातिर लाग्यो, कुनै कर्म गरिरहेछ, केही मन फुत्त उतातिर गयो भने बिग्रिन्छ। त्यो काम जस्तो मन लाग्यो बन्दैन। हिजोको मात्रै कुरा, म पूजा गर्न आरती गर्न लागेको थिएँ, एउटा पानी जग गर्न राख्नु पर्यो, त्यो पनि गरेर राखेँ। यता आरती गर्नलाई दियोमा बत्ती हालिसकेको छ, तेल हाल्नु पर्यो नि त, तेल हाल्नु पर्यो। तेल हाल्न भयो, अब ठिक्क पर्यो। अब हातले पनि काम गरिरहेको छ, अब त्यहाँ कसैले बोलाइदियो, बोलाइने बित्तिकै मन कहाँ गयो भने उता गयो, यता जानुपर्ने मन उता गयो। अनि त्यो दियोमा तेल हाल्छु भने जग गरी पानी हालिछु, त्यहीँ छ नि त पानी त, हाल्न पर्छ भन्ने कुन थाहा पायो, अचेतन अवचेतन मनले थाहा पाएर हाल्यो, तर के हाल्नुपर्छ भने थाहा छैन भन्ने बेलामा मन उता गयो, नजिकै जल थियो, जग जल, त्यही दियोमा त्यो जल हाल्यो। भनेपछि मनको कस्तो दशा आउँछ हेर्नु त। मन उता जाँदाखेरि इन्द्रियले कर्म गर्न सक्दैनन्, उल्टो गर्छन्, बिग्रिन्छ। मन चाहियो भनेको त्यही हो। यसैले मन, मनोनाश, वासनाको क्षय, यो मन नाश भयो भनेदेखि काम सबै समाप्त भए, केही बाँकी रहँदैनन्। मन त्यत्तिकै नाश हुनेवाला छैन। जबसम्म ब्रह्माकार वृत्ति बनाइँदैन तबसम्म अज्ञानै नाश हुँदैन। यो मनको पनि उपादान कारण अज्ञान हो, अज्ञान छ। यो अज्ञान हुन्जेलसम्म मन रहिरहन्छ, मन रहिरहन्जेलसम्म भेदको ज्ञान भइरहेको हुन्छ, भेदाग्रह भइरहेको हुन्छ। भेदाग्रह हुने बित्तिकै माया पनि त्यहीँ बसिरहेकै हुन्छ, सारा संसार खडा भइरहन्छ। त्यस कारणले मनलाई नष्ट गर्नको लागि, मनोनाश गर्नको लागि यसको उपादान कारणलाई नाश गर्नुपर्छ। होइन भने मनलाई हामी पक्रेर नाश गर्न सक्दैनौँ, किनकि मन नै सूक्ष्म वस्तु हो, सानो, अत्यन्तै सूक्ष्म छ, त्यसलाई पक्र्नै सक्दैन, कसरी नाश गर्ने? अलि ठुलो भए पो च्यापस मात्रै ल्याएर थिचथाच पार्नुहुन्थ्यो, त्यस्तो त होइन। यो मन अत्यन्त सूक्ष्म छ, वासनामय हो, यसलाई नाश गर्न हामीले पक्र्नै सक्दैनौँ। ठुलो हातले कसरी पक्रिने सूक्ष्म मनलाई? यस्तो च्याप्पा समात्यो भने पनि यसै समात्नुन्जेल यहाँ हजारौँ मन हुन्छन् यतिभित्रमा, कति हुन्छ कति हुन्छ, फेरि थिचेर मर्नेवाला छैन यो। फेरि मनको काल चाहिँ कहाँ छ, त्यो आफैमा छैन, यसको काल अन्तै हुन्छ। यस्तो हुन्छ, बेला बेलामा यस्तो कुरा आउँछ, कथाहरू सुन्दाखेरि पनि आउँछ। एउटा कथा पढेको थिएँ मैले, क्यासनिका भन्ने कथा। एउटा राक्षसलाई मार्नु पर्यो भनेदेखि राक्षसलाई जति गरे पनि मार्न सकिँदैन, तर त्यसलाई मार्नु पर्यो भनेदेखि त्यो जङ्गलमा बस्ने एउटा सुगा हुन्छ, त्यो सुगालाई मारेपछि राक्षसले के गर्नु पर्दैन, आफै मर्छ, किनकि त्यसको मृत्युको उपादान कारण चाहिँ सुगा हो। कथा त बुझ्यो, यति लामो किन धेरै भन्ने। मन आफै मर्दैन, मन कहिले आफै मर्दैन। तपाईँलाई जन्म जन्मान्तरमा, युग युगान्तरमा, 84 लाख योनिमा करोडौँ पटक घुमाइदिन्छ यो मनले, तर नाश हुँदैन। यसलाई नाश गर्ने कहाँ उपाय के छ त भनेर भन्दाखेरि यसको उपादान कारण नाश गर्यो भने यो आफै बन्दैन। उपादान कारण खोजेर नाश गर्यो भने आफै बन्दैन, मनलाई केही गर्नु पर्दैन। अब नडराउनुहोस्, मनलाई कसरी मार्ने, समात्न सकिँदैन, केही गर्नु सकिँदैन भनेर नडराउनुहोस्, छोडिदिनुहोस् मनलाई। उपादान कारणले मार्नुहोस् न, भइगयो नि। स्वेटर जलाइरहनु पर्दैन, हातले बनाएको स्वेटर जलाइरहनु पर्दैन, त्यहाँबाट धागो धागो मात्र झिकेर धागो जलाइदिए पुग्छ। स्वेटर आफै जल्छ होइन र? स्वेटरको नाम निशानै हुँदैन नि, किनकि उपादान कारण त धागो हो नि त स्वेटर। त्यस्तै मनको पनि उपादान कारण छ अज्ञान। अज्ञानमेवा सही मूल कारणम, रामगीता आउनु छ। मूल कारण चाहिँ के छ त? अज्ञान। मनलाई खडा गरेको म, त्यसलाई अज्ञानलाई नाश गर्यो भने अज्ञान चाहिँ मनको उपादान कारण हो। अज्ञानलाई नाश गर्यो भने मन स्वतः नाश हुन्छ, हामीले केही गर्नु पर्दैन। कति सजिलो। त्यस्तो दुःख दिने मनलाई जसलाई पक्र्न सकिँदैन, जसलाई नमारी सुख छैन, त्यसलाई हामीले पक्र्न सक्दैनौँ। त्यो मन आफै नमर्ने भएको हुनाले उसको उपादान कारण मार्ने बित्तिकै ऊ स्वतः मर्छ। उसको उपादान कारणको अज्ञान हो। अब अज्ञानलाई नाश गर्नु पर्यो। अज्ञानलाई नाश गर्नुहोस्। अज्ञानलाई नाश गर्ने अज्ञान त नाश भयो भयो, उसको कार्य मन पनि नाश हुन्छ, अनि मनमा बस्ने वासनाहरू पनि सबै नाश हुन्छ। अब अज्ञानलाई नाश गर्ने कसरी त? अब अन्धकारलाई नाश गर्नु पर्यो भनेदेखि त उज्यालो चाहियो, प्रकाश चाहियो नि त, होइन र? प्रकाश चाहियो, त्यसको उल्टो। अज्ञानलाई नाश गर्नु पर्यो, ज्ञान गर्नु पर्यो। त्यसैले ब्रह्माकार वृत्ति, ब्रह्माकार वृत्ति, ब्रह्माकार वृत्ति बारम्बार मैले तपाईँहरूलाई भनिरहेको छु। जबसम्म ब्रह्माकार वृत्ति हुँदैन तबसम्म अज्ञान नाश हुँदैन। ब्रह्मले पनि अज्ञानलाई नाश गर्दैन, याद गर्नुहोला। ब्रह्माकार वृत्ति र ब्रह्ममा फरक छ। ब्रह्म व्यापक स्वरूप हो, प्रकाश स्वरूप हो। प्रकाश स्वरूप भएको ब्रह्म, चेतन स्वरूप भएको ब्रह्मले पनि अज्ञानलाई, अन्धकार स्वरूप भएको अज्ञान, त्यो अज्ञानलाई प्रकाश स्वरूप भएको ब्रह्मले नाश गर्दैन। किन भन्दाखेरि ब्रह्म व्यापक हो, तपाईभित्र पनि ब्रह्म बसिरहेकै छ, अज्ञान पनि मजासँग बसिरहेको छ, त्यही ब्रह्मरूपी अधिष्ठानमा बसिरहेछ, नाश गर्दैन। अब त्यसलाई नाश गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि वृत्तिरूपी ज्ञान चाहियो। जबसम्म वृत्तिरूपी अन्त, वृत्ति भन्ने बित्तिकै अन्तःकरणको वृत्ति हुन्छ है, कहिले मनको भन्नेला, कहिले चित्तको भन्नेला, कहिले बुद्धिको भन्नेला, त्यही अन्तःकरणकै वृत्ति हो। जबसम्म यो ब्रह्माकार वृत्ति हुँदैन, त्यो वृत्तिरूपी ज्ञानले मात्रै अज्ञानलाई नाश गर्न सक्छ, अरू उपाय केही पनि छैन, केहीले पनि यो अज्ञान जानेवाला छैन। यो ब्रह्माकार वृत्ति नबनाई सुखै छैन। अघिदेखि बताइरहेको छ ब्रह्माकार वृत्ति कसरी बनाउने, कसरी बनाउने, कसरी बनाउने, त्यही मनको शान्त वृत्ति। ब्रह्म शान्त स्वरूप छ, अशान्त होइन, ब्रह्म शान्त स्वरूप हो। ब्रह्म निर्विकार स्वरूप छ। ब्रह्म शान्त भएको हुनाले मनलाई शान्त गर्नु पर्यो। ब्रह्म निर्विकार भएको हुनाले मनलाई पनि निर्विकारी, केही पनि नचिताएको निर्विकार स्वरूप बनाउनु पर्यो। त्यो बनाउनु भनेको नचिताउने ननिदाउने त हो। होसमा बस्नु पर्यो। होसमा बस्ने बित्तिकै, मन नचल्ने बित्तिकै मनको शान्त वृत्ति भइहाल्छ। मनको शान्त वृत्तिको नाम नै हो ब्रह्माकार वृत्ति। मन पनि शान्त छ, ब्रह्म पनि शान्त छ। मनमा पनि निराकार, केही आकार छैन, ब्रह्मको पनि आकार छैन, निराकार। त्यसैलाई ब्रह्माकार वृत्ति भनिन्छ। मनकै अवस्था भएको हुनाले वृत्ति भन्नु पर्यो, नत्र वृत्ति केही सही छैन यहाँ। यो शान्त वृत्ति कसको भन्यो भने मनको भने हुनाले वृत्ति भन्नु पर्या हो, नत्र वृत्ति पनि होइन यो। हो यो शान्त वृत्ति, यो शान्त स्वरूपमा नै ब्रह्मको अनुभव हुन्छ। ब्रह्मको जब अनुभव हुन्छ, स्वरूपको बोध हुन्छ, म छु भन्ने बोध भइरहेको हुन्छ, मन चलेको छैन, मन निराएको छैन, मन नचल्या हुनाले स्वप्न होइन, मन नचल्या हुनाले जाग्रत होइन, होसमा बस्या हुनाले निराएको छैन, सुसुप्ति होइन। जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्था होइन रहेछ नि त। कहाँ रहेछ त भन्दाखेरि होस स्वरूपमा बस्या हुनाले समाधिमा पुगेछ मन, ब्रह्मसँग एकाकार भयो, समाधिमा पुगिरहेको छ।
हो, जब यसरी आफ्नो स्वरूपमा स्थितिमा बस्दछ, बस्ने बित्तिकै म छु भन्ने बोध भइरहेको छ, म छु भन्ने बोध भइरहेकै छ। तयोर विवेकोदित बोध बन्हिम, बोधरूपी अग्नि बोध बन्हिम अज्ञान कार्यम प्रदहेत समूलम। अज्ञान र अज्ञानका कार्य मन वासना आदि सबै प्रदहेत समूलम, मूल जरो समेत उखेलेर फाल्छ। काट्यो भने पलाउला भनेर उखेलेर पुरै मूल जरो समेत उखेलेर फालिदिन्छ यसले। तयोर विवेकोदित बोध बन्हिम अज्ञान कार्यम प्रदहेत समूलम, मूल सहित नष्ट पारिदिन्छ। विवेकले कहाँ पुर्यायो? ब्रह्माकार वृत्तिले कहाँ पुर्यायो? ब्रह्म ब्राह्मी स्थिति। यो ब्राह्मी स्थिति हो। यही ब्राह्मी स्थितिमा हामी बस्नुपर्दछ। यही ब्राह्मी स्थितिमा बस्दाखेरि ब्रह्माकार वृत्ति भनेको यही हो। यसैले अज्ञान नाश हुन्छ। अज्ञान नाश हुने बित्तिकै मन नाश हुन्छ। मन नाश हुने बित्तिकै वासनाको क्षय हुन्छ। यता स्वरूपको बोध, ब्रह्माकार वृत्तिद्वारा स्वरूपको बोध, त्यही वृत्तिले अज्ञान नाश, त्यसैले मनोनाश, वासनाको क्षय। तत्त्व साक्षात्कार, मनोनाश, वासनाको क्षय। यही बताउनुहुन्छ अभाव। अनि त्यसपछि मन खोज्नुहोस् अब एकताल। व्यवहारिक सत्ता छ, शरीर प्रारब्ध बाँकी छ, अब त्यो मनलाई एकताल खोज्नुहोस् कहाँ? तपाईँ त ब्राह्मी स्थितिमा स्थित हुनुभयो, खोज्नुभयो भनेदेखि मन फेला पर्दैन। अभाव रूपम तमसी हे तमसी हे मनो, हे मन त अभाव रूप पो रहेछस् त। अहिलेसम्म दुःख दिइरहेको थिइस्, त अभाव पो रहेछ त। मैले त खोज्दा पनि पाइनँ त, अहिलेसम्म त निकै बवन्डर मचाउँथिस् त, अब त मैले खोज्दा नि पाइनँ, तेरो भए त त्यहाँ पाइहाल्थ्यो नि। अभाव रूप रहेछ, त्यो त भय हुँदैन भएको रूप रहेछ। अभाव रूपम तमसिह हे मन, हे मन तेरो रूप छैन, त अभाव रूप रहेछस्। मैले यसरी युक्तिपूर्वक विचार गरेर हेरेँ, विवेकपूर्वक विचार गरेर हेरेँ, तेरो अस्तित्व नै छैन त अहिले त। काहीँ हुनुपर्ने नि, कस्तो रूपमा हुनुपर्ने नि, शान्त रूपमा भए, घोर रूपमा हुन्छ, विषय चिन्तन गरेको, लीन भएको, दुनियाँ भए, केही खोज्दा पनि तेरो अस्तित्व नै रहेनछ। मैले थाहा पाएँ तेरो अस्तित्व नै रहेनछ, त सत होइन रहेछस्। सत भएको भए मैले अहिले खोजेको बेला पाउनु पर्थ्यो, त सत होइन रहेछस्। म सत हुँ, म छु भने बोध भएको छ, मेरो जन्म छैन। त असत होस्, असत भएको हुनाले तेरो उत्पत्ति नै छैन, किनकि अहिले त फेला पर्दैनस्, उत्पत्ति भए फेला पार्थिस्, त्यस कारण त असत पो रहेछस्। यसैले यहाँ परमार्थको दृष्टिकोणले विचार गर्ने हो भने मन के हो? अभाव रूप हो। साधन अवस्थामा मन भावरूप भएर व्यवहार गरे तापनि पारमार्थिक सत्तामा मन अभाव रूप हो। आफ्नो स्वरूपको स्थितिमा मन रहँदैन, मन अमन हुन्छ, मन ब्रह्ममय हुन्छ, ब्रह्ममा गएर एकाकार हुन्छ। आफू र ब्रह्म मनमा कुनै पनि भिन्नता हुँदैन, ब्रह्ममा एकाकार हुन्छ भन्ने आजको प्रसङ्गमा बताइयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।